साथीहरू नमस्कार। आज नेपालको निकै नै रमणीय स्थल नगरकोट घुमाउनेछु। नगरकोट र नगरकोटमा रहेका रिसोर्टहरूको बारेमा पनि कुरा गर्नेछौँ।
साथीहरू, अहिले म हिमालयन क्लबमा छु, हिमालयन क्लब रिसोर्टमा छु।
नगरकोटमा दैनिक आन्तरिक र बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्छ। उहाँहरूको पनि केही दृश्यहरू साझा गर्नेछु। कृपया भिडियो अन्तसम्म हेर्नुहोला।
हेलो साथीहरू, गुड मर्निङ। म अहिले सुन्धारामा छु र अहिले बिहानको 7:15 बज्न लागेको छ र आज म तपाईँहरूलाई नगरकोट लानेछु, नगरकोट पनि घुमाउनेछु। निकै नै रमणीय स्थल रहेको छ नगरकोट र नेपालको र काठमाडौँ भ्यालीको यस्तो ठाउँ जहाँ निकै रमणीय प्लेस रहेको छ, टुरिस्ट एरिया रहेको छ र त्यो एरियाको आज म तपाईँहरूलाई भिजिट गराउनेछु। कृपया यो भिडियो अन्तसम्म हेर्नुहोला। अहिले म सुन्धाराको सिङ्गापुर होटलमा छु र एकछिनपछि म यहाँबाट चेकआउट हुन्छु र करिब करिब 9 बजे त्यहाँ म पुगेर तपाईँहरूलाई त्यहाँको भिडियोहरू सार्वजनिक गर्नेछु। कृपया यो भिडियो अन्तसम्म हेर्नुहोला। धन्यवाद।
मित्रहरू, अहिले म काठमाडौँको धरहरानिर आइसकेको छु। काठमाडौँको 9 तल्ले धरहरा, त्यही धरहरा हो। र खासमा यो धरहरा 2072 सालको जुन भूकम्प आएको थियो त्यति बेला टुटिसकेको थियो, डिस्ट्रोय भइसकेको थियो र त्यसलाई पुनर्निर्माण गरेको छ सरकारद्वारा। यसलाई सेतो टावरको रूपमा पनि चिनिन्छ हाम्रो बालेनजीको अनुसार। अहिले हामी पठाउ सेवाको पनि वेट गरिरहेको छु। मैले बुक गरेको पठाउ सेवा आइसकेको छ र म आजको यात्रा यहीँबाट सुरु गर्छु, काठमाडौँको धरहरा सुन्धाराबाट। र हाम्रो आजको यात्रा रहनेछ नगरकोटसम्मको। नगरकोट एउटा नेपालको निकै नै पर्यटकीय स्थल रहेको छ, निकै नै रमणीय स्थल जहाँ नेपालीहरू घुम्न जान्छ। अहिले म सिंहदरबारको गेटमा आइसकेका छौँ र सिंहदरबारको गेटको दायाँतिरबाट हामी अगाडि बढ्दैछौँ र यो हुँदै हामी कोटेश्वर, बानेश्वर र कोटेश्वर हुँदै हामी भक्तपुरसम्म जान्छौँ र भक्तपुरदेखि फेरि नगरकोटको बाटो लाग्छौँ। त्यही बाटोबाट आज हामी हिँड्ने गर्छौँ। मित्रहरू, अहिले बिहानको 7:30 बजेको छ र निकै नै चिसो चिसो हावा चलिरहेको छ र निकै नै शान्त वातावरण छ अहिले काठमाडौँको। किनभने काठमाडौँ करिब 9 बजे जाग्ने सहर हो काठमाडौँ। खास गरी 9 बजेदेखि यहाँदेखि निकै नै बढी क्राउड हुन्छ, मान्छेहरू अफिस जाने र काममा जाने हुन्छ 9 बजेदेखि। अहिले बिहान भएकोले अहिले बिहानको समय शान्त नै छ। अहिले म जिगज्याग पुलमा आइसकेको छु। जिगज्याग पुल नयाँ बानेश्वरको पुल हो, निकै नै प्रख्यात पुलको रूपमा, सेल्फी पुलको रूपमा पनि चिनिन्छ। र अहिले संसद भवनमा आइसकेको छु, नेपालको गणतान्त्रिक संसद भवन, प्रजातन्त्र गणतान्त्रिक नेपालको यो संसद भवन हो जहाँ संसदहरूले संसद लाग्ने गर्छ, संसदको बैठक हुने गर्छ। र त्यो हुँदै हामी अहिले आइसकेको छौँ एयरपोर्टको छेउमा। एयरपोर्टको छेउ हुँदै हामी कोटेश्वर र तिनकुने हुँदै अगाडि बढ्छौँ, हाम्रो यात्रा बढ्नेछ। र अहिले काठमाडौँको कुरा गर्नुहुन्छ भने केही मात्रामा सफा छ काठमाडौँ पहिलाको अपेक्षामा अहिलेको, र मान्छेहरू यहाँको नेपालीहरूको जीवनयापन र बुझाइ स्तर पनि अलिकति वृद्धि भएको हुनाले पनि यो सफा देखिन्छ। करिब करिब समयको दौरानमा मान्छेहरूको चेतना स्तर पनि बढ्छ र साथसाथै सरकार पनि रिस्पोन्सिबल भइराख्दा केही मात्रामा यस्तो प्रकारको रिजल्टहरू देखिन्छ। हामी अहिले नगरकोट आउनै लागेको छौँ। अब यहाँदेखि करिब 9 किलोमिटर जति होला नगरकोट र नगरकोटको उकालो बाटो हामी चढ्दैछौँ। नगरकोट अहिले पनि कृषिमा आधारित क्षेत्र हो। तपाईँ देखिराख्नुहुन्छ बाख्रा चराउनको लागि गइरहेको छ एकजना हाम्रो दिदी। अनि गाउँमै हेर्नुहोस्, गेहुँको देउनी भइरहेको थियो, जसले गर्दा बाटो जाम नै गरेर यहाँ देउनी गर्नुपर्ने बाध्यता पनि छ। बाध्यता हो अथवा यहाँ धेरै उकालो र ओह्रालो भएकोले, धेरै समथर भूमि नभएकोले रोडमै गर्ने बाध्यता पनि छ। तर हामी त्यसलाई एकछिन वेट गऱ्यौँ र वैकल्पिक बाटो भएर हामी अगाडि बढ्यौँ। तपाईँहरू दृश्यमा देखिराख्नु भएको छ, यहाँ सल्लाहको रुखहरू निकै बाटोको छेउछेउमा रहेको र बाटो अहिले भर्खर बनेको अवस्था छ। धेरै चलनचल्तीको बाटो पनि होइन यो। खास गरेर यहाँ घुम्न मान्छेहरू मात्रै आउने गर्छ, यहाँ कुनै व्यापारिक र कुनै प्रकारको त्यस्तो छैन। र पर्यटकहरू र नयाँ जोडीहरू डेटिङको लागि पनि आउने ठाउँ पनि हो यो नगरकोट। नगरकोटलाई एउटा छोटा कश्मीरको रूपमा पनि चिनिन्छ। कश्मीरको झझल्को दिन्छ यहाँ।
त्यस्तै मौसमहरू पनि त्यस्तो छ। अनि यहाँको डाँडा काँडा र यहाँको जुन किसिमले वातावरण छ त्यसले हामीले निकै नै रोमाञ्चक अनुभूति गराउँछ यहाँ। र यो ठाउँ तपाईँ देखिराख्नु भएको छ, यहाँबाट नै टावर छ एउटा बनेको, त्यो टावरबाट तपाईँले भ्यू देख्न सक्नुहुन्छ। र हिमाल, यहाँको छेउछाउको हिमाल पनि तपाईँहरूको दृश्य पनि देखिन्छ त्यहाँबाट। तर हामी अगाडि बढ्यौँ र हाम्रो आजको कार्यक्रम चाहिँ क्लब हिमालयन रिसोर्टमा रहेको छ र त्यही हामी आजको कार्यक्रम हुन्छ मेरो। र त्यो जाने दौरानमा तपाईँहरूलाई बाटोको यो तस्बिरहरू खिचेर तपाईँहरूको साझा गरौँ भन्ने उद्देश्यले आज मैले यो बाटोको तस्बिरहरू खिचिरहेको छु। तपाईँहरू यदि कसैले आउन भ्याउनुहुन्न भने यी तस्बिरमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र साथै तपाईँ आउँदाखेरि यहाँको यस्तो अनुभूति तपाईँलाई हुन्छ, एउटा स्वर्गीय अनुभूति हुन्छ तपाईँहरूको स्वर्गमा। यो त यहाँको वातावरण, यहाँको जुन किसिमको छ त्यसको हिसाबले हामी आइसकेका छौँ अहिले क्लब हिमालयनमा। क्लब हिमालयन हो यो रिसोर्ट हो, यहाँ रिसोर्टै रिसोर्टले भरिएको ठाउँ छ।
साथीहरू, अहिले म नगरकोट आइसकेको छु र नगरकोटको अहिले हिमालयन क्लबमा छु। अहिले हिमालयन क्लब भन्ने रिसोर्ट छ, त्यसमा छु। यस्तो रहेको छ रेसिडेन्सियल रुमहरू, अब तपाईँले देखिराख्नु भएको छ। अब तपाईँलाई म भ्यू देखाउँछु। यहाँबाट केही आज बादल लागेको छ र जसले गर्दाखेरि वर्षा पनि भयो र अहिले साँझ पर्न लागेको छ, 5 बजिसकेको छ। तसर्थ घाम अहिले भर्खर केही मात्रामा उदाएको छ। यहाँबाट म तपाईँहरूलाई देखिने दृश्यहरू कस्तो छ त्यो पनि तपाईँहरूलाई देखाउने छु। तपाईँहरूले देखिराख्नु भएको छ अहिले जुन तपाईँहरूको सामुन्ने दृश्य छ त्यो डाँडा काँडा करिब करिब यो 2000 मिटरको उचाइको रेन्जमा छ यो। यहाँबाट देखिने भ्यूहरू त्यति राम्रो आइरहेको छैन किनभने भर्खरै पानी परेको थियो, त्यसले गर्दा यति राम्रोले डिजाइन गरिएको छ यो रिसोर्टलाई। प्रत्येक रुमको बाहिर यसरी यो बरान्डा जस्तो बनाइएको छ, यो बाल्कनी बनाइएको छ बाहिरको भ्यूहरू हेर्नको निमित्त। खास यसको विशेषता त्यही हो, यस्तो हरियाली र चिसो वातावरण छ। त्यो मैले आफ्नो बाल्कनीबाट तपाईँहरूलाई त्यो के भ्यूहरू देखाइरहेको छु, तर त्यस्तो भ्यू त्यति राम्रो आइरहेको छैन किनभने भर्खरै पानी परेको छ र बादलले अलिकति त्यसलाई त्यो भिजिबिलिटी त्यति राम्रो देखिरहेको छैनौँ। अब भोलि पनि हाम्रो यहाँ 3 दिनसम्म बसाइ हुन्छ, त्यति बेरसम्म तपाईँहरूलाई अझै राम्रो दृश्यहरू तपाईँहरूलाई देखाउनेछु। यहाँ आउने भनेको, यो नगरकोटमा आउने भनेको खास गरेर घुम्नका लागि नै हो। यहाँको जीवनयापन हेर्नुहुन्छ भने यहाँको जो पर्यटन छ त्यही हो मुख्य पेसाको रूपमा यहाँको बासिन्दाहरूको। यहाँ बाहिरबाट आएर त्यहाँ धेरै पुँजीहरू खर्चेर यहाँ एउटा रमणीय स्थलमा होटलहरू बनाएर होटल व्यवसायहरू बढीभन्दा बढी देखिन्छ भने यहाँको स्थानीयवासीहरूको त्यति राम्रो प्रगति चाहिँ देखिएको छैन। अब त्यसको लागि पनि सोच्नुपर्ने हुन्छ हाम्रो सरकारलाई कि यहाँ यहाँको जुन स्थानीयवासीहरू छ, उनीहरूको जुन इकोनोमिक स्ट्याटस कसरी प्रगति हुन्छ। पहिलाको परम्परागत तरिकाले नै यहाँको स्थानीयवासीहरू बाँचिरहेको अवस्था छ। र अहिले म हिमालयन क्लबको बाट म यहाँ तपाईँहरूलाई म देखाइरहेको छु। अहिले देखिरहनु भएको छ यहाँ तल चाहिँ यस्तो बादलहरू। साथीहरू, अहिले म हिमालयन क्लबमा छु, हिमालयन क्लब रिसोर्टमा छु। अहिले कमिटमेन्ट गरे अनुसार केही त्यहाँका रिसोर्टका फोटोहरू पनि सेयर गर्नेछु। त्यहाँको दृश्यहरू निकै नै रमाइला दृश्यहरू छ, तर पानी परेको थियो आज। त्यो पानी परेको कारणले त्यति राम्रो दृश्यहरू खिच्न पाएका छैनौँ। तर आशा छ तपाईँहरूको भोलि मैले पनि यो जारी राख्नेछौँ। यो भिडियो अन्तसम्मै हेर्नुहोला। अब खास गरेर अहिले रिसोर्टको कुरा मैले देखेँ।
यहाँ विदेशीहरू, नमस्ते नमस्ते, एकदम विदेशीहरू टुरिस्टहरू यहाँ भरिएको ठाउँ हो।
त्यहाँ टुरिस्टहरूको त्यतिकै तपाईँ देखिराख्नु भएको छ। टुरिस्टहरू अब हाम्रो नेपाली संस्कार अनुसार नै उहाँहरूले हात जोडेरै नमस्ते भन्नुहुन्छ र मेरो क्यामेरा देखेर उहाँहरूले रिस्पोन्स देखाउनु भएको थियो।
उहाँहरूले
र अगाडि हामीले अब हामी त्यहाँबाट नगरकोटबाट हामी फर्किने क्रममा पनि केही सुटहरू गरेका छौँ।
हामीले पनि उहाँहरूलाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ।
अब धेरै बाटोहरू रहेको छन्, त्यो आउने बाटो र हामीले यो त्यहाँबाट जाने बाटो फरक फरक देखिरहेको छु। तसर्थ हामी यता फर्किँदाखेरि यो अर्को बाटो भएर हामी फर्किरहेका थियौँ।
अहिले बाटो पनि राम्रो बनिसकेको
अनि बाटोघाटो राम्रै बनेको पाएँ। कति ठाउँमा नयाँ सडकहरू थियो भने कति ठाउँहरूमा त्यो अलिकति जीर्ण भइरहेको सडकहरू पनि देखिए। तर यहाँ रिसोर्ट र क्लबहरू र साथै होटेलहरू निकै नै भरपुर रूपमा यहाँ बनेको देखिन्छ। निकै टाढा टाढाबाट पर्यटकहरू र देश विदेशका पर्यटकहरू बढी मात्रामा आउने हामीले पायौँ यो क्षेत्रमा। मित्रहरू, तपाईँहरू पनि नगरकोट आउन सोच्दै हुनुहुन्छ भने अवश्य नै आउनुहोला, यहाँ भिजिट गर्नुहोस्।
यहाँबाट 20-22 किलोमिटर रहेको छ काठमाडौँ।
र आफ्नो देशमा नेपालमै अब यस्तो प्रकारको ब्युटिफुल र सौन्दर्य प्लेसेसहरू रहेको छ, यसको आनन्द पनि हामीले नै लिनुपर्छ।
हामीलाई करिब 1 घन्टा
र हाम्रै देश संसारको सबैभन्दा ब्युटिफुल देश रहेको पनि हामीले पायौँ।
उहाँहरू सफा शान्त वातावरण रहेको छ
यहाँ यो नगरकोटलाई हेर्ने हो भने नगरकोट जस्तो हजारौँ कैयौँ प्लेसेसहरू हाम्रो नेपालमा अवस्थित रहेको छ, क्षेत्रहरू अवस्थित रहेको छ, जसलाई अहिले पनि पहिचान मिलेको छैन।
र रमणीय स्थल र यहाँ खास गरेर घुम्नको निमित्त र तालिमहरू घुमाउनको निमित्त एउटा कार्यक्रम यो बिहारको क्लबको विशेष खास
जब हाम्रो अर्थतन्त्र बलियो हुन्छ तब आन्तरिक पर्यटकहरू पनि वृद्धि हुन्छ र पर्यटक वृद्धि भएपछि त्यस्तो त्यस्तो स्थानहरूमा हामी पुग्न सक्षम हुन्छौँ र हाम्रो देशको प्रगति अवश्य नै हुन्छ।
विदेशीहरू बाहिर
नेपाल एउटा यस्तो ठाउँ हो जहाँ सबभन्दा बढी गर्मी हुने ठाउँदेखि लिएर सबभन्दा चिसो हुने ठाउँहरू पनि रहेको छ।
पिपलहरू।
प्रत्येक 20 किलोमिटरमा नेपालमा मौसम परिवर्तन हुन्छ। मैले अब फ्लाइट लिएको थिएँ, त्यहाँबाट फ्लाइटबाट मैले रातिको फ्लाइट भएकोले हामीले केही दृश्यहरू पनि खिचेको छु। तपाईँहरूले काठमाडौँको दृश्य राति यहाँ शम्भु तपाईँ देखिराख्नु भएछ, त्यसरी यस्तो देखिँदो रहेछ मित्रहरू। अनि त्यसपछि हामी फ्लाइट लिएर घर फर्क्यौँ। हामीलाई अर्जेन्ट थियो एउटा काम, त्यसलाई निप्टाउनको निमित्त हामी चाँडै घर फर्किनु परेकोले अरू दृश्यहरू म देखाउन सकेन। अर्को पटक अवश्य नै देखाउनेछु। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो अवश्य नै लाइक।